सक्कली वर्दीका नक्कली मेजर प्रमोद गुरुङ उर्फ भरत सिंह लामा। कस्तो थियो सक्कली वर्दीको नक्कली धन्दा? किन भयो वर्दी किनबेचमा लापरवाही? प्रहरी भन्छ चुस्ता लगाउँदैमा सुरक्षा अधिकारी भइँदैन। यो त्यही नक्कली मेजर हो जसलाई 3 वर्ष अघि सोही पहिरनमा प्रहरीले पक्राउ गरी कारबाही गरिसकेको थियो। 3 वर्ष अघि नेपाली सेनाको सेनानीको वर्दी लगाएको यो अभियुक्त 4 महिनाको जेल जीवनपछि अदालतको आदेशमा रिहा भएको थियो। को रिहाईपछि केही समय त्यही सक्कली वर्दीको नक्कली मेजरको फोटो देखाई विदेशमा गई सेक्युरिटी गार्डमा काम गरी नेपाल फर्केको यसले पुनः अर्को प्लान बनायो, जुन धन्दा उसले पहिले नै सिकिसकेको थियो। अभियुक्त प्रमोद गुरुङ उर्फ भरत सिंह लामाले पुनः नेपाली सेनाको सेनानीको वर्दी खरिद गर्यो। वर्तमान सेनाको चिफ गुरुङ थरको भएको कारण आफूलाई ठगी गर्न सजिलो होस् भनी यसले आफ्नो असली नाम भरत सिंह लामा नभनी प्रमोद गुरुङ राख्यो। त्यसपछि सोही वर्दी लगाई पुनः यसले पुरानै धन्दा सुरु गर्यो। आफूलाई आर्मी चिफको नातेदार बताउँदै यसले सेनाको सहायक सेनानीमा लगाइदिने प्रलोभन विभिन्न व्यक्तिहरूलाई दिन थाल्यो, जसका लागि लाखौं रुपैयाँ लाग्ने भन्दै केही युवाहरूबाट पेस्की रकम पनि लियो। अभियुक्तका अनुसार उनका सहयोगी थिए उनकै गाउँ रामेछापका सुरेन्द्र कार्की। प्रमोदले आफूलाई सेनानी भएको अभिनय गरेर छाती फुलाएर बस्ने गर्यो भने सुरेन्द्रलाई सहयोगीको रूपमा सेनामा भर्ती हुन इच्छुक युवाहरूलाई भेला पारी प्रमोद सेनामा पावरफुल भएको भनी चिनाउने नाटक गरेको थियो। यसको यही नाटकीय शैलीलाई चिन्न नसकी सञ्जय कुमार तिरुवा, जीवन अधिकारी र वीरेन्द्र भण्डारीले सेनामा भर्ती हुन सहज होस् भनी 14 लाख पेस्की रकम बुझाए। सेनाको भर्ना प्रक्रियाको व्यवस्था गर्दै गैरकानुनी बाटोको पछि लागि जागिर खान खोज्ने यी युवाको पनि यहाँ गलत कार्यशैली देखिन्छ। यसरी पैसा बुझाएका युवाहरूलाई केही दिनपछि सम्पर्क गर्ने भनी बिदा गरेका यी नक्कली मेजर प्रमोद गुरुङ र सुरेन्द्र कार्की त्यसपछि फरार भए। सम्पर्क गर्नु भनेका दिन बित्दै जाँदा पनि उनीहरू सम्पर्कमा नआएपछि उनीहरूले प्रहरीमा उजुरी दिए। उजुरीकर्ताको हुलिया र मोबाइल नम्बरको आधारमा प्रहरीले उसको खोजी गर्दै गयो। सोही क्रममा सेनानीको सक्कली वर्दी लगाई यो अभियुक्त नेपाल प्रहरीको पेट्रोल पम्पमा तेल हाल्न गएको थियो। कारण सेनाको पम्पमा जाँदा चिन्न सक्ने हुनाले ऊ प्रहरीको पम्पमा गएको हो। त्यसपछि दरबार मार्गमा आफ्नो धन्दाको बारेमा योजना बनाउने क्रममा नेपाली सेनाको मेजरको वर्दी लगाइरहेको अवस्थामा प्रहरीले उसलाई नियन्त्रणमा लियो। झट्ट हेर्दा दुरुस्त देखिएको हुनाले प्रहरीलाई पनि सुरुमा त नक्कली कि सक्कली छुट्याउनै हम्मे हम्मे पर्यो। तर छानबिन गर्ने क्रममा जब उसले आफ्नो असली धन्दा बतायो अनि प्रहरी छाँगाबाट झरेझैँ भयो। यसरी एउटा अपराधी मनोवृत्ति भएको मानिसले नेपाली सेनाको वर्दीको दुरुपयोग गर्दै आम नागरिकहरूलाई सहजै बारम्बार ठगिरहेको रहस्य पर्दाफास भयो। हामीले किन यसरी बारम्बार नेपाली सेनाको वर्दीको दुरुपयोग गरी ठगी गरेको भनेर अभियुक्त प्रमोद गुरुङ उर्फ भरत सिंह लामालाई सोधेका थियौँ।
3 वर्ष अगाडि।
3 वर्ष अगाडि। के कुन ड्रेसमा हुनुहुन्थ्यो तपाईँ?
त्यो आर्मी ड्रेसमै थिएँ,
आर्मीको कुन पोस्टको?
क्याप्टेन लगाएको थिएँ मैले,
किन लाउनु भएको?
इच्छा लाग्यो लगाएँ।
त्यो लगाएर तपाईँले चाहिँ म आर्मी हो यताउता भनेर मान्छेहरूसँग पैसा उठाउनु भयो अरे।
त्यो बेलामा मैले लगाएँ होइन सर, अहिले चाहिँ मलाई त्यो उयो लागेको हुन्छ।
कति धरोटी तिरेको थियो तिमीले त्यतिखेर?
त्यो बेला धौरी कम, त्यो 5000 कति थियो।
अनि तिमी सफाइ पाएपछि के गर्यौ?
एकछिन म बाहिर गएको थिएँ अस्ति, म भर्खर भएछ आएको। बिचमा एकजना साथी थियो जुन कार्की, सुरेन्द्र कार्की भन्ने,
के हो नाम? कहाँको मान्छे?
त्यो मेरो जिल्लावासी नै हो, जिल्लावासी नै हो सर, त्यो रामेछाप नै हो।
हँ? कहाँको, कुन जिल्ला? उसले के गर्यो?
उसको डिजाइनरमा चाहिँ ल यो खालको चाहिँ एउटा प्रायोजन मैले बनाएको छु,
तँ पुलिस बन, तँ आर्मी बन भन्यो?
तपाईँ सबै डिजाइन मैले बनाएको छु, तपाईँ त्यो हिसाबमा मात्र मेरो उसमा चल्नुहोस्, उनीहरूलाई पनि हुन्छ हामीलाई पनि हुन्छ भन्ने कुरो गर्नुभयो। र प्लस यी निवेदकमध्ये एकजना पनि छन्, उहाँहरू पनि सम्पन्न हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ यसो हजुर क्लाइन्ट बन्नुभयो भने बिचमा हजुर गाउँले म भयो भने दुईजना मार्फत हजुर कहाँ आइपुगेँ, हजुर मार्फत त्यो कार्की कहाँ आउने, कार्की मार्फत चाहिँ म कहाँ आउँथेँ सर।
अनि तपाईँलाई कति पैसा दिन्छु भनेको थियो?
मलाई तिनीहरूले त्यही हो सर, पर पर्सन तिनीहरू कतिजनालाई चाहिँ अब क्याडेटको जुन लकडाउन भयो भने 1 लाख दिन्छु होइन, सिपाही भयो भने तँलाई 50,000 दिन्छु भन्थ्यो सर।
अनि त्यो पैसा उठाएपछि भाग्ने त्यो कहिले योजना बनाएको थियो त?
त्यो हिसाबमा चाहिँ उनीहरूले अघि बढाएको थियो सर।
त्यो पैसा उठाएपछि त भाग्नु पर्यो, तपाईँ त नक्कली हो।
त्यो पैसा म होइन, म भागेको थिइनँ सर, म सम्पर्कमा थिएँ, पैसा उठाएर भागेको चाहिँ मेन त्यही हो सर।
पैसा उठाएपछि भाग्यो?
त्यो कार्की मिस्टर सुरेन्द्र कार्की, त्यसले चाहिँ पैसा होइन सर, पहिलाको त्यही कार्की तिनीहरूकै हो।
पहिलाको पनि त्यही कार्की हो?
अहिले चाहिँ त्यो कार्कीले पैसा उठाएर भागिसकेको रहेछ भने त्यो थाहा भएन सर। उहाँले त मलाई फलो गरिराख्नु भएको रहेछ त्यही नम्बरमा होइन। अनि त्यही हिसाबले चाहिँ अनि पक्राउ परेको सर।
अनि तिमी उसमै थियौ अरे, वर्दीमै थियौ अरे नि त पक्रिँदा हो?
बर्दीमै थिएँ सर म।
तिमीलाई डर लाग्दैन थियो जस्तो वर्दीमा हिँड्दा मलाई बा सक्कलीले समाउला कि भनेर कुनै डर हुँदैन थियो?
त्यो दिन चाहिँ मैले खास त्यो कामको नि योजनाले होइन सर, म पेट्रोल हाल्ने उसमा थिएँ, पेट्रोल माइनस थियो सर मेरो होइन, सर्टेज थियो बाइकमा, अनि पेट्रोल चाहिँ
केमा गाडी हाल्नलाई?
हाल्नलाई चाहिँ म त्यहाँ गएँ सर।
तिमी त्यो लाएर कहाँ गयौ? त्यो लानलाई
प्रहरीको पम्पमा गएर पेट्रोल हालेँ, प्रहरीको पम्पमा सर।
प्रहरीमा कि आर्मीमा? प्रहरीमा।
हजुर, त्यस्तो भएन सर, लाइन जस अरू जस्तो क्युमा लाइन बस्नु परेन, त्यति सजिलो त्यसको लागि युज गरेँ र त्यही उहाँको फुकाल्न भएन सर।
केही भनेन तिमीलाई? गयो सुइया गयो, लाइन बस्नु परेन, हाल्यो अनि हिँड्यो, अनि फुकाल्न भ्याएन हो?
फुकाल्ने योजना चाहिँ थियो लगत्तै होइन सर, भ्याइएन। त्यसो पछि पछि दरबारमार्गबाट सर, दरबारमार्गमा त्यो एउटा त्यो होटल एकानेती अगाडिबाट सर।
कहाँबाट पक्राउ गर्यो? दरबारमार्ग कहाँनिर? अनि पहिला पनि त्यस्तो गरिसकेपछि तिमीलाई फेरि पुलिसले पक्र्छ, म यो गलत काम गर्दैछु भन्ने त तिम्रो मनमा लागेन? तिमी स्वयं आफूलाई चाहिँ अनि किन दोहोऱ्याइ त्यो तेह्र्याइ गरिरहेको?
ला थियो सर, ला थियो सर, त्यही गल्ती भयो सर, उहाँले त्यस्तो गर्दैन सर।
यता अभियुक्तले आर्मीको मेजर हुँ, मेरो पावर निकै माथिसम्म छ भनी ठगी गरेको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइरहेको छ।
सञ्जय कुमार तिरुवा र अर्को जीवन अधिकारी यिनी र वीरेन्द्र भण्डारी, यिनी यो तिनजना व्यक्तिलाई उसले म नेपाली सेनाको सहायक सेनानी पदमा लगाइदिन्छु, म त्यो त्यहाँको चाहिँ सेनानी हुँ र यहाँको त्यो आर्मी चिफ चाहिँ मेरो दाईको यो भएर दाई नाताले पढ्नुहुन्छ भनेर यसले अग्रिम नै उसले लगभग 2 लाख रुपियाँ लगिसकेको रहेछ। र लगिसकेपछि अब ऊ चाहिँ सेनाको ड्रेसमा थियो है, मेजरको उसमा चुस्तामा थियो। त्यसपछि उनीहरूलाई शङ्का पनि केही यो हो कि होइन भन्ने पनि केही पीडितहरूले नै अलिक शङ्का देखायो। टेलिफोन गरिसकेपछि प्रहरीले गएर उसलाई दरबार मार्गबाट पक्राउ गर्दाखेरि उसको चाहिँ यो सत्यता बाहिर आयो कि ऊ चाहिँ एउटा नक्कली यसरी यो सर्वसाधारणलाई चाहिँ फकाएर पैसा ठगी गर्दै हिँड्ने एउटा व्यक्ति हो।
3 वर्ष अघि पनि यही व्यक्तिलाई सेनानीको वर्दी लगाई ठगी गरेको अभियोगमा प्रहरीले पक्राउ गरी कारबाही गरेको हो। तर कानुनी प्रावधान कमजोर भएको हुनाले यसले गरेको अपराध भन्दा पनि कम सजाय पाएको हुनाले यसले यस किसिमको अपराध दोहोर्याएर गरेको देखिन्छ।
आजभन्दा 3 वर्ष अगाडि 2066 सालमा पनि उसलाई यही उसमा बानेश्वर वृत्तबाट यसलाई पक्राउ गरेर ठगी मुद्दामा उसलाई अनुसन्धान गरिएको थियो, जसमा चाहिँ ऊ चाहिँ 5000 धौटीमा छुट्या छ। र उस बेला पनि उसले यो अपराध गर्ने तरिका यही नै प्रयोग गरेको थियो। सेनाको क्याप्टनको यो चुस्ता लगाएर अब एकजना अन्य पनि एकजना थियो उसको साथमा, त्यो बेलामा दुईजनालाई मुद्दा चलाएको थियो, अर्को जवानको पनि एकजनाले चुस्ता लगाएको र उसले मेजर क्याप्टनको चुस्ता लगाएको। यिनीहरूले यस्तै सर्वसाधारणलाई कसैलाई जवानमा लगाइदिन्छु कसैलाई सेनानीमा लगाइदिन्छु भनेर यिनीहरूले यसरी गरिरहेछन् र यसलाई हामीले पक्राउ गरेर अहिले ठगी मुद्दा सम्बन्धमा यसलाई अनुसन्धान गरिरहेछौँ। यसलाई 2 वर्षसम्म ठगी मुद्दा चाहिँ 2 देखि 5 वर्षसम्म चाहिँ कैद वा 50,000सम्म उसलाई जरिवाना हुनसक्छ।
प्राय गरेर सेना प्रहरीमा भर्ना खुलेको अवस्थामा यो किसिमको अपराध हुने गरेको पाइन्छ। वर्दी लगाएकै भरमा आफूले नियम कानुन विपरीत पैसाको चलखेलबाट जागिर लगाइदिने भनी लोभ देखाएको खण्डमा त्यस्ता मानिसको भ्रममा नपरी प्रहरीलाई सूचना दिए त्यस्ता व्यक्तिलाई तत्काल कारबाही गरी आम नागरिकहरू ठगहरूको जालमा पर्नबाट बचाउन सकिने प्रहरी अधिकारीको भनाइरहेको छ।
साधारण उसमा अनुरोध गर्न चाहन्छु भने कुनै पनि व्यक्तिले यो चुस्ता लगाएकै भरमा ऊ चाहिँ त्यो सेनाको अधिकारी अथवा सेनामा कार्यरत हुँदैन। प्रहरीको चुस्ता लगाएर पनि विभिन्न ठगीका घटनाहरू भएका छन्। सशस्त्र प्रहरीका यो चुस्ता लगाएर पनि ड्रेसमा यस्ता ठगीका घटना भएका छन् र सेनाको ड्रेसमा पनि विभिन्न यो ठगीहरू दुईचोटि यो नै हो र यसमा अन्यमा पनि भएका छन्। त्यसकारण त्यो चुस्ता र ड्रेस लगाएको भरमा नै सबै यो उनै आधिकारिक व्यक्ति होइन भन्ने कुरा अलिकति त्यसमा विचार गरेर मात्र त्यस्ता व्यक्तिहरूसँग सम्पर्क गर्ने। कसैले सेना, प्रहरी, सशस्त्र अथवा अन्य कसैमा पनि भर्ना हुने एउटा प्रक्रिया छ जुन ट्रान्सप्यारेन्ट एउटा रूपमा एउटा पूर्व गोरखापत्रदेखि सबैमा प्रकाशित हुन्छ र त्यसमा त्यो अनुसारले आह्वान गरिसकेपछि भर्नाको प्रक्रिया सुरु भएपछि भर्ना हुन्छ। यो तिनटै सेवामा यो यसको साथसाथैमा कसैले र त्यसमा यो लगाइदिन्छु, जागिरी बनाइदिन्छु, मेरो पहुँच यहाँ छ भनेर त्यो चाहिँ हुँदैन। कुनै पनि नेपाली नागरिकले आफैले त्यहाँ गएर त्यस्तो खुलेको अवस्थामा रेडियो टिभीमा हुन्छ र त्यसका यहाँ प्रधान कार्यालयहरू छन्, त्यहाँ गएर सम्पर्क राख्न सक्छ र त्यसले पनि विभिन्न ठाउँमा प्रवक्ताहरू तोकेका हुन्छन् र अन्य अधिकृतहरू तोकेका हुन्छन् यस्ता सम्पर्कको लागि। र यस्तो भ्रममा कसैले पार्छ भने म गराइदिन्छु, के गराइदिन्छु भनेर गर्छ भने नजिकको प्रहरी कार्यालय, नजिकको सशस्त्र प्रहरी कार्यालय र नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु पनि म सर्वसाधारणलाई अनुरोध गर्छु। धन्यवाद।
यसरी वर्दी लगाएकै भरमा एउटा ठगलाई चिन्दै नचिनी यसको माध्यमबाट सेनाको अधिकृतमा जागिर खान्छु भन्ने भ्रममा पर्नु अनि लाखौं ठगिनु त्यो पनि आफैमा गलत कार्य हो। आफ्नै कारणले गलत बाटो अपनाएर यस्ता ठगहरूलाई प्रोत्साहन गएकै कारण यसले बारम्बार यस्तो धन्दा गरिरहेको छ। त्यसैले घुस दिने र लिने दुवै अपराधी हुन्। सुरक्षा अधिकारीको वर्दी बिक्री वितरण गर्ने कम्पनीले पनि खरिद बिक्रीमा ध्यान दिनै पर्छ। जो पायो त्यहीलाई वर्दी कुनै आधार बिना नै बिक्री वितरण गरेको हुनाले यो अपराध भएको देखिन्छ। आज वर्दीको आडमा सर्वसाधारणलाई ठग्ने यस्ता अनुहारहरू भोलि वर्दीकै आडमा ठुल्ठुला अपराधमा नलाग्लान् भन्न सकिन्न। त्यसैले यस्तो गम्भीर विषयमा सुरक्षा निकाय बेलैमा सचेत हुन जरुरी छ। रिपोर्ट केदार चापागाई, काठमाडौँ।
कार्यक्रम भण्डाफोर.com तपाईँहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ हामीलाई पत्रचार अवश्य गर्नुहोला। पत्रचारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम Bhandafod.com, image channel television, post box number 9581, Pani Pokhari, Kathmandu. Phone number 4006555 4412283। Email bhandaphod@imagechannels.com। कार्यक्रम भण्डाफोर.com अबदेखि तपाईँहरूले हाम्रो वेबसाइट मार्फत पढ्न, सुन्न अनि हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले www.imagechannels.com लगन गर्नुपर्नेछ। कार्यक्रम भण्डाफोर.com को निर्धारित समय आजको लागि यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चनाखो रहनुहोस्, अपराधबाट बच्नुहोस्। नमस्कार।